दर्शकवृन्द नमस्कार। अहिले म तुलसीपुर उपमहानगरपालिका 11 मा छु। यो चाहिँ खानेपानीको ट्याङ्की हो। यो तुलसीपुर 11 मा सबै मानिसहरूलाई पुग्ने गरी यो पानी ट्याङ्कीको निर्माण भएको छ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई पानी ट्याङ्कीको दृश्य देखाउन चाहन्छु। विगत कैयौँ वर्षदेखि यो बेलगनार गाउँमा पानीको यति चरम अभाव थियो, पानी खान नपाएर काकाकुल हुनुपर्थ्यो। पिउने पानीको अभावले यो ठाउँमा निकै नै मुस्किल पर्ने गर्थ्यो। तर हामी यहाँ देख्दछौँ, यो अहिले खानेपानीको ट्याङ्की निर्माण भएको छ। सबै मानिसहरूको घर घरमा खानेपानीको धारा जडान भएको छ। एकदमै खुसीको कुरो छ। म अहिले यहाँ माथि चढ्दै गर्दा तपाईँलाई यो दृश्य देखाउन चाहन्छु। यतातिर पछाडिको गाउँ हो यो बेलगनार गाउँमा अहिले पानीको अभाव देखिँदैन। योभन्दा माथि जान मलाई एकदमै डर लाग्यो, किनकि हावा चलिराखेको छ। म तपाईँहरूलाई पानीको दृश्य, ट्याङ्की म तपाईँलाई देखाउन चाहेँ। दाङ बेलगनारमा पनि धेरै विकास भइसकेको छ। सोही कुरा देखाउन म तपाईँहरूलाई यो भिडियो मैले बनाएँ। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र विगतका वर्षहरूमा बेलगनार गाउँमा धेरै बेमेल थियो, झैझगडा, काटमार, लडाइँहरू हुने गर्थ्यो। तर त्यस्तो छैन अहिले, धेरै एकता भइसकेको छ। अनि बेलगनार गाउँमा धेरै परिवर्तन भइसकेको कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। विकासको पाटो पानी एउटा अत्यन्तै महत्त्वपूर्ण चिज रहेको छ। त्यो पानीको ट्याङ्की पनि निर्माण भएकोले गर्दा गाउँलेहरूको मुहारमा निकै खुसी आएको छ। योभन्दा माथि जान म सकिनँ, तैपनि म तपाईँहरूलाई दृश्य देखाउन चाहन्छु। यहाँ यस्तो छ है खानेपानीको ट्याङ्की। बडो आनन्द लाग्दो रहेछ यहाँ आएपछि, शीतलो भयो। यहाँ तल देख्दै हुनुहुन्छ खानेपानी ट्याङ्कीको जस मुनि चाहिँ दङ्गीशरण स्कुल हो। यो दङ्गीशरण स्कुल यो बोर्डिङ स्कुल हो। यहाँ 10 क्लाससम्म छ, देख्न सक्नुहुन्छ। यहाँ उतातिरको गाउँ बस्तीहरूको दृश्य निकै सुन्दर देखाउने गरेको। यहाँ तपाईँहरूलाई म यहाँको सबै दृश्य पनि देखाउन चाहेँ। कृपया यो भिडियो निकै डरलाग्दो भयो, डरलाग्दो रहेछ है, कहिले नचढेको हो, यस्तो रहेछ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई सबै दृश्य देखाउन खोजिरहेको छु। यस्तो रहेछ हेर्नुहोस् खानेपानी। यसको क्यापासिटी, यो खानेपानीको क्यापासिटी 1.5 लाख लिटर छ भन्ने कुरा मैले बुझेको छु। यहाँबाट माथि चढ्ने टफ सिँढी चाहिँ यहाँनिर छ। यहाँदेखि माथि म चढ्न चाहिनँ, किनकि हावा पनि चल्दैछ। कता कता मलाई यो चढ्ने बानी छैन, त्यसले गर्दा कता कता डर पनि लागिरहेको छ। एकदमै राम्रो भ्यू देखाउँदो रहेछ है वरिपरिका गाउँहरू दृश्य, दाङ बेलगनारको दृश्य यस्तो रहेछ। धेरै परिवर्तन भइसकेको रहेछ। यहाँ हेर्दछौँ हामी यतातिर निकै